हेलो गाइस, यो चाहिँ हाम्रो छिनानको छाङ्नालाई कोरियामा चाहिँ हैन, यहाँ चाहिँ खै महिनामा 4वटा गते चाहिँ यसरी बाटोमा मतलब यस्तो सडकको छेउमा यहाँ चाहिँ यसरी सामानहरू बेच्न राख्छन् नेपालको जस्तै। हेर्नु यहाँ माछा छ, यसरी छ। तर नेपालको जस्तो माछा एउटै छैन। हेर्नु न कस्तो कस्तो छ, अर्कै अर्कै। हो यो चाहिँ के रहेछ, यो झिँगा दबाउने। हेर्नु न झिँगा, गर्मी छ नि त आजभोलि, झिँगा लाग्छ भनेर यसरी झिँगा दबाउने खतरा रहेछ। कस्तो कस्तो खाले माछा, डर लाग्ने। यहाँ चाहिँ तरकारीहरू सबै थोक छ, सबै थोक पाइन्छ। च्याउ कति थरीको च्याउ हो आम्मामा। यो पनि च्याउ रहेछ। साग, बन्दा, मुला, अदुवा, गाजर सबै यहाँ च्याउहरू। यो चाहिँ सखरखण्डा। अब फर्सी कति सानो पाकेको फर्सी, सानो पुन्टे। अब यहाँ चाहिँ गङ्गटा हेर्नु, गङ्गटा हेर्नु न गङ्गटा। यो पनि, यो चाहिँ जिउँदो गङ्गटा रहेछ क्या हो, यो कति ठुलो हो। अक्टोपस, अक्टोपस। यहाँ चाहिँ च्याउहरू, सखरखण्डा, यहाँ पनि माछा रहेछ। खै नेपालको जस्तो माछा हुँदैन, के हो के हो भने। औ त्यहाँ चाहिँ के छ, यहाँ चाहिँ आजुमाहरूले लगाउने रहेछ। यो नेपालको जस्तो नाङ्लोहरू रहेछ। यो चाहिँ पश्चिमतिरको नाङ्लो हुन्छ यस्तो, नेपालमा पनि पश्चिममा हुन्छ, तर यहाँ चाहिँ पखेटावाला नाङ्लो रहेछ। यो पखेटा चाहिँ हुँदैन उताकोमा, मैले देखेको थिएँ, तर यस्तो खाले नाङ्लो चाहिँ उता सुदूरपश्चिममा हुन्छ होइन, यहाँ कोरियामा नै हुँदो रहेछ, युज गर्ने रहेछन् त्यस्तै खाले, तर यस्तो पखेटा चाहिँ हुँदैन उताकोमा। यहाँ चाहिँ यस्तो पखेटा रहेछ। यो चाहिँ पूर्वतिरको नाङ्लो, फेरि यहाँ पनि कति सानो पुन्टे पनि रहेछ, ठुलो पनि रहेछ। यो चाहिँ पूर्वतिरको नाङ्लो, यो चाहिँ पश्चिमतिरको नाङ्लो, दुवै खाले रहेछ। यहाँ चाहिँ के लुगा, मोजा, पन्जा रहेछ यहाँ चाहिँ। त्यहाँ पनि छ आजुमाहरूको लागि लुगा, हामीले लगाउनु त हुँदैन, खै के हुन्छ के हुन्छ। अब आज त यहाँ के के राखेछन् हौ। आज चाहिँ के के राखेछन्, मूर्तिहरू पनि रहेछ। हेर्नु न, घडी, यो घडी बिग्रेको घडी राखेको कि नयाँ हो, यस्तो घडी पनि छ त। ए यो चाहिँ कस्तो राम्रो बुद्धको मूर्ति। यहाँ चाहिँ गङ्गटा चाहिँ यहाँ आइसवाला पानीमाथि राखेको रहेछ। ल यहाँ हेर्नु त कस्तरी राखेको रहेछ। यहाँ चाहिँ उसिनेको मकै राखेको छ, लसुन नेपालको जस्तै मुठा बाँधेर अङ्गुर रहेछ। 이거 얼마예요? 10,000?
언니, 그래?
아니요, 괜찮아. 10,000 रे हौ, 10,000 नेपाली 1000 रुपियाँ रे। 그냥 먹어?
그냥 먹어, 그냥.
아이고, 감사합니다.
그냥.
मलाई चाहिँ एउटा आल्चा फ्रीमा खाऊ भनेर दियो, मैले लिएँ। अहिले त्यसकोबाट म त्यो किन्छु अङ्गुर, तर मानवानको रहेछ, मलाई चाहिँ ओछानको भए पुग्थ्यो। मानवानको धेरै हुन्छ कि कहिले खाइसक्नु, त्यत्रो 3 झप्पा छ। यहाँ चाहिँ फलफुल। 안녕하세요।
뭐가 궁금해요?
हँ?
뭐가 궁금해?
뭐라고? 지금 그냥 누르고 있어. 필요한 것이 없어요. 나중에 이따가 올게. यो चाहिँ मैले फलफुल किनिरहेको हो, अनि मलाई सोध्दैछ के लैजान्छौ भनेर। यहाँ चाहिँ सागहरूको बिरुवाहरू छ, यी यसरी बेच्न राखेको हुन्छ, बिरुवाहरू पनि छ। यता केही छ, यता जानु पर्यो। घामले पोलेर मार्यो। यहाँ के पकाएर बेच्नु? महिलाहरू यहाँ मकै उसिनेर बेच्दै रहेछन्। अर्को के हो यो गोलो गोलो बमपाउ रोटी जस्तो बनाएको छ त, खै के हो त्यो थाहा भएन, अहिले किन्नु पर्ला। किनिहाल्छन् कि यिनीहरूको धेरै चिनी हुन्छ, अहिले किन्नु पर्ला त्यो चाहिँ। अब यता यसरी स्याउहरू बेच्न राखेको छ। यो स्याउको कति रहेछ? इमो 이거 사과 얼마예요?
사과. 요것도 10,000원, 요것도 10,000원, 요것도 10,000원 그래.
이거 5,000원짜리 없어요?
5,000원어치 주면 주지. 어떤 걸로 5,000원어치 줄까? 이건 기스, 이건 정품이, 이건 성한 거. 요놈 5,000원어치 달라면 주고, 요걸 5,000원어치 달라면 주고.
이거 5,000원짜리?
응, 5,000원어치 달라면 준다고.
괜찮아, 이따가 올게. सब मानवान मात्रै भन्छन् हो, 5,000को त छँदै छैन त केही पनि। सबै मानवानको त केही किन्नु होइन। मानवान भने नेपाली 1000 रुपियाँको हो के। अनि त्यत्रो त्यो धेरै पनि हुन्छ नि त। मकै रहेछ यहाँ, हरियो मकै, कत्रो पुन्टे पुन्टे रहेछ हौ हरियो मकै चाहिँ। यहाँ के के लसुन केलाउँदै यिनीहरू चाहिँ सखरखण्डाको जरा पनि खाने रहेछ। ऊ त्यहाँ चाहिँ सखरखण्डाको जरा केलाएर राखेको हेर्नु न, यो भाँचेर यो सबै सखरखण्डाको पत्ताको डन्डी हो कि त्यो। यो बुढीको चाहिँ यो किनिदिनु पर्यो भ्यान्टा, अघिदेखि लैजाऊ लैजाऊ भन्दैछ, यति बुढी आमा छ।
거기서 인자 따라왔어.
얼마예요?
이거 얼마 받을까?
얼마?
보다 이거 4,000원만 줘.
4,000?
4,000원.
모두?
그냥 좋아.
조금 주세요, 조금. 애기만 얼마예요? 애기만? 세 개.
오늘만 달라고?
네 개 주세요, 네 개.
가가지가 가다가 생으로도 먹고 그냥 먹어 싼 게.
그냥 많아요.
생으로 잘 먹어 산 사람들.
많아요. 집에 두 명만 있어.
거기다 그냥 넣으면 안 될까?
그냥 얘기 넣어요. कति बुढी आमा छ हेर्नु न।
여기 넣네.
애기 저 저기 샀어.
과실도 있고.
저기.
이놈도?
네, 그냥 넣어요. 얼마예요? 이거?
응?
얼마예요? 세 개?
이거 하나 더 넣고 3,000원 줘.
네. एउटा बढी राखिदिन्छु, 3000को भन्दैछ बुढी मान्छेले।
아유, 사 먹는 게 싸.
3000को भयो भन्दैछ। 3000 चाहिँ नेपाली 300। यो भिडियो चाहिँ सबैजनाले नेपालमा भएको कोरियन भाषा नथाहा हुनेले पनि हेर्नुहुन्छ भनेर मैले चाहिँ कोरियनको नेपालीमा पनि भनेको।
딸기나물 잘 먹는 사람 있어. 딸기나물 얼마나 잘 먹는.
뭐 했어요, 이모?
응? 쪄갖고 무치면 만나고 볶아도 좋고. 야, 호박나물도 있어. 호박나물 볶아도 좋고.
4,000? 4,000, 3,000 이모?
응?
이거 4,000, 3,000?
그거.
이거 지금 사는 3,000 아니요, 이모 얼마예요?
하나 더 넣고 3,000원 돌라고 있어.
3,000. 네.
저다 4,000원 돌랑에 빠다고 하나 더 넣고 3,000원 돌라고.
네. 네, 감사합니다.
이런 맞인가? 3,000원이 맞지?
네, 맞아요. 네, 됐어.
여기는 지대를 위하여.
어?
나는 귀가 어두갖고 뭐라 말을 후딱 못 알아듣는 게 답답이야.
아, 네, 괜찮아. 감사합니다. के पो भन्छन् बुढीले, मैले बुझिनँ बुढी मान्छेले बोलेको चाहिँ सबै बुझिँदैन नि त, हल्का फुल्का बुझिन्छ, सबै बुझिँदैन, त्यस्तै छ। हेर्नु यहाँ पनि यसरी राखेका छन् भाग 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 लगाएर। यो चाहिँ हाम्रो घर नजिकैको सिजाङ हो। यो चाहिँ महिनामा चारचोटि चाहिँ यसरी राखेको हुन्छ तरकारीहरू, अनि सबै के के हुन्छ नि सबै राखेको हुन्छ यसरी बेच्नलाई। हामी चाहिँ यहाँ छाङ्न लाग्दा यहीँ आएर किन्छौँ, यहाँ नहुँदा मार्टमा जान्छौँ। सबै थोक पाइन्छ तरकारीहरू। यहाँ पनि त्यही सखरखण्डाको पत्ता केलाउँदैछ नि, धनियाँ नि पाइन्छ यहाँ। यो धनियाँ चाहिँ पाइन्छ, जिराको दाना चाहिँ पाइँदैन। यो धनियाँ अघि मैले किनिसकेँ। ए बुढी के लग्ने भनेर सोध्दैछन् मलाई। अब मैले त्यो धनियाँको दाना किनिसकेँ, फर्सी के किन्नु मनै पर्दैन। अब यता फेरि यता जानु पर्यो माछावाला ग्रुपमा। अघि मैले त्यहाँ स्याउ देखेको थिएँ ओछ्यानको, त्यहाँ मानन भन्यो, माननको धेरै हुन्छ, त्यही भएर फर्केर त्यही ठाउँमा जानु पर्यो। यहाँ नि यसरी बिरुवाहरू बेच्न राखेको छ, सबै सागको बिरुवाहरू साङ्छु भन्ने यहाँ त्यो काँचो खाने सागको बिरुवाहरू यिनीहरू तलतिर नि रहेछ। के के हो के के हो। यहाँ हेर्नु न आरू कत्रो ठुलो ठुलो दाना आरू, अनि कागती रहेछ। यो आल्चा कति ठुलो, यो स्याउ लैजानु पर्यो 5000को। 아저씨, 이거 사과 주세요, 사과। म चाहिँ यो स्याउ किन्नेवाला छु। हेर्दा हरियो भए पनि यो चाहिँ कोरियाकै स्याउ, यहीँ फलेको जस्तो हो, मिठो हुन्छ। 이거 5,000원। 그냥 얘기 넣어요. 비닐 필요 없어요. मलाई चाहिँ प्लास्टिक चाहिँदैन, मैले घरबाट झोला लिएर आएको छु आज, त्यही भएर त्यतिकै। ए 감사합니다। ने स्याउ किने, त्यो बुढोकोमा गएर अङ्गुर किन्नु पर्यो। अघि फ्रीमा आल्चा दिनेको वालाकोमा गएर तरकारी के किने मैले, भ्यान्टा किने, अरू छ कि क्या हो घरमै। यो माछा के जातका के जातका माछा हुन्, गनाउने छन् सबै, के किन्नु। मैले त खाएको छैन कोरिया आएपछि यस्तो माछाहरू किनेर बेच्न चाहिँ राखेका हुन्छन्, के के हुन् के के, कहिले नदेखेको चिज, अनौठो अनौठो माछाहरू। यो चाहिँ के होला हौ यस्तो, यो के को यो भ्याकुताको बच्चा उठाएर ल्याएछन् कि क्या हो, लहरा लहरा भएर। आमा कत्रो ठुलो माछा, कस्तो डर लाग्ने हौ यो, के हो यो यस्तो। धेरै थरी छन् माछा। अघि पनि गएको, अब नजाउँ यता, यताबाट जाउँ। यही हो हाम्रो सिजाङ चाहिँ हेर्नु। ल यता जुत्ता रहेछ हौ, राम्रो राम्रो जुत्ताहरू पनि रहेछ त। आजुमाहरूले लगाउनु मात्रै राख्छन् भनेर कहिले हेरेकै थिएन, राम्रै रहेछ। फेरि नाङ्लोवालामा आइपुगेँ म। एक राउन्ड घुमेँ, पुरै एक राउन्ड घुमेँ, जति घुमेँ त्यति मात्रै हो। यहाँ चाहिँ सानो सहर छ नि त हाम्रो यो एरियामा, त्यही भएर सानै छ बजार पनि। यो चाहिँ आज लाग्ने बजार हो। के पकाउँदै थियो अघि यहाँ गोलो गोलो किन्नु पर्यो होइन, चिनी हालेर धेरै गुलियो बनाउँछन्। के यो किन्नु पर्यो।
얼마예요?
이거 좀 쪄야 돼. 익어야 돼. 안 익었어.
지금 없어? 네, 괜찮아. 이따가 올게요. पाकेको छैन, एकछिनमा आऊ भन्दैछ। म चाहिँ अब एक राउन्ड फेरि अङ्गुरवालाकोमा गएर आउँछु।
망해서 살아있는 거 좀 꺼내갖고 오라고.
बङ्गाटो चाहिँ प्लास्टिकमा हाल्दैछन्। 이거 5,000원짜리 없어요? 이거 5,000원짜리 없어? 다 10,000원. 여기에서 조금 줄 수 없어? 여기에서? 5,000으로?
한 통이 4,000원.
하나 줄게 주세요. बुढी हुँदैन भन्छ, एक झुप्पाको 4000मा दिन्छ अरे त। मलाई पुगिहाल्छ त्यति भए। त्यत्रो धेरै लगेर त कहिले खाइसक्नु, कुहिन्छ, फाल्नुपर्छ होइन। त्यति भए पुगिहाल्छ म। 잠시만요. 네, 감사합니다. टमाटर किन्नु छ चाहिँ। ए, ल, म चाहिँ यति किनेँ, झोला भरिहालेँ। यहाँ लसुन हेर्नु कस्तो राम्रोसँग छ नि, 감사합니다. लसुन कति मिलाएर राखेको। फेरि टमाटर चाहिँ देखिनँ त आज मैले कहीँ पनि। टमाटर किन्नु थियो, टमाटर देख्दै छैन। यही बुढोकोमा हुन्थ्यो, आज नरहेछ। 토마토 없어? 토마토 없어요? 토마토 छैन भन्छ त। कहीँ देखिनँ, नरहेछ क्या आज टमाटर। छैन टमाटर। फर्सी कति राम्रो, फर्सी किन्नु। प्याज 이거 파 얼마예요? 파 10,000원? 파 있어. काँक्रा लैजानु पऱ्यो क्या। 이모, 토마토 없어요, 오늘 토마토?
토마토는
없어요. के लाने होला हो अब? टमाटरै छैन रे। चाहिएको चाहिँ टमाटर थियो, त्यो पनि नरहेछ। के लानु अब? केही छैन लानु पर्ने। जानु पर्यो। स्याउ किने, अङ्गुर किने, अब अरू के किनौँ? केही छैन किन्नु पर्ने। त्यो बुढोको एकछिनमा पाक्छ भन्थ्यो, पाकेकै छैन क्या। अब चाहिँ म यहाँ चाहिँ केही छैन मैले किन्नुपर्ने। हेर्नु न, खरबुजा। आरु कति ठुलो ठुलो हुन्छ। त्यो आरुको कति रहेछ? आरु किन्नु पऱ्यो क्या। 이거 얼마예요, 이거?
10,000원이요.
이것도 10,000원? 다 10,000원? ए भगवान्। चार, इस्कुस पनि रहेछ हौ यहाँ त। ल, कोरियामा इस्कुस पाइँदैन भन्थे, यहाँ इस्कुस रहेछ। ल, इस्कुस देखाएको थिएन, यसरी बेच्न राखे, पहिलोचोटि देखेँ मैले। लौका, यी नेपालकै जस्तो बोडी, लामोवाला बोडी पनि छ। यो बोडी त खाँदा खाँदा वाक्क भएको, के लैजानु। लौका पनि खाइसक्यो योपालि। अब चाहिँ म जिउँदो कुखुराको मासु पाउने पसल जाँदैछु। अन्त घाम भयो, घाम भयो। तरकारी त्यस्तै हो, धेरै घुम्ने हो हरियो परियोमा, लास्टमा चाहिँ खाँदा चाहिँ मासु नै मिठो हुन्छ होइन। हामी नेपालीलाई, नेपाली के भन्नु, मलाई चाहिँ।
कहिलेकाहीँ खाने हो हरियो तरकारी होइन। ए साग मैले केहीको साग केही सागै थिएन, मुलाको साग मात्रै थियो। अथवा घाम भयो, यहाँबाट छिरेर आएँ। अब म चाहिँ यहाँ एउटा जुमा आमा छन्, यहाँ चाहिँ जिउँदो कुखुरा राखेको हुन्छ। अथवा हात दुख्यो भारी बोक्दा बोक्दा। यहाँ चाहिँ यसरी जिउँदो कुखुरालाई बेच्न राखेको हुन्छ। यो चाहिँ लोकल कुखुरा हो। अब यहाँबाट यो लोकल कुखुरा एउटा समातेर लैजान्छु। दाना यहाँ यस्तै राख्दै रहेछ। इमो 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 안녕하세요। 닭 하나। यस्तै बुढी मान्छे छिन्, 85 कि 90 वर्षको बुढी मान्छे हो रे। अस्ति सोधेको थिएँ मैले, पहिला पनि आएको थिएँ नि त। मेरो सामान यहीँ राख्नु पर्यो।
닭이 작은데.
네, 하나।
작고 1,000원 오르고.
작고? दुई मान रहेछ, पैसा त पुगिहाल्छ 25,000।
작고 닭이 없다고 1,000원 오르고 작고.
1,000원 오르고? 어제 왜 문은 닫아요 이거? 가게 이모 가게 문 닫아 어제 어디 가 어제 밤 6시에.
언제 닫냐고?
7시 어제.
7시 가지러 온다고?
네, 애기 우리 왔어. 이모 없는데 애기 문 닫아요.
언제?
어제 밤 7시.
어저께 어디 갔었어?
아, 하나 한 마리 애기 닭 있어요. 한 마리 이모 없어요.
지금 한 마리 줘?
네, 한 마리 줄 수 있어요. 조금 큰 거 주세요, 이모.
아, 커더라 안 하던 게 닭이 다 이렇게 작단 게.
얼마예요?
23,000원.
23,000. 지난번에 22,000 사 갔어요, 우리. 몇 번 올게요, 이모 가게에서 우리 아직 안 알아요, 우리. 남편한테 저번에도 얘기 왔어요. 세 번, 네 번 왔어요. 지금까지.
지금 잡아 이거?
네. बुढीले मैले भनेकै बुझेन, मलाई भन्न पनि आउँदैन नि त राम्रोसँग। यस्तै बटर बुटुर पारेर भनेको बुटुङ टुङ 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 पार्छिन् भने अब बुढी आमाले त एकछिनमा त्यो कुखुरालाई त। 90 वर्षको आमै उहाँ चाहिँ। कसरी कुखुरा समातेर ल्याएर च्याप्पै पारेर बनाइहाल्छिन्। त्यहाँ मैले झोला राखेको थिएँ, पानी हाल्दैनन् अहिले, फेरि यता हटाउनु पऱ्यो। यहाँ कुखुरा यसरी राखेको छ, चारा यहाँ राख्दै रहेछ। खै लोकल कुखुरा हो यो चाहिँ, लोकल। खै लोकल त होला नि, लोकलै हो, रातो छ नि, ब्रोइलर त सेता हुन्थ्यो क्या अरे, लोकलै हो यिनीहरू सबै। ल, यसको चाहिँ एउटाको चाहिँ 23,000 भनेपछि नेपाली लगभग 2200 जति पर्छ, ठिकै हो होइन? ती मैले काटेर यता ल्याइसकेँ, तातो पानीमा डुबाउँदैछ। आज त बाहिर डुबाएँ, भित्र नतताएको रहेछ क्या अरे पानी। आमै त बिचरा उठाउनु नसकेर थुर्र हात कमाउँदै उठाइन् बुढी मान्छेले, बनायो।
यो कुखुराको चाहिँ पसल पनि गनाउने क्या, खाना त मिठै हुन्छ फेरि है पकाएर। त्यहाँ मेसिनमा बुटुङ टुङ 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 पाऱ्यो हालेर एकछिनमा 2 मिनटमा बन्छ हौ त्यो कपाल सबै त्यसको कुहिल्याएर निकाल्छ बुढी मान्छे मेसिनमा। सानो मेसिन छ है, एकछिनमा हुन्छ त्यहाँबाट कति भइसक्यो भइसक्यो, 2 मिनट पनि लाग्ने, 1 मिनट। ल हेर्नु त।
머리 먹어, 머리.
कति छिटो। मरिदो थाहा नसै म।
대가리도 먹어.
थाहा म उरी थाहा म गयो। ल कति छिटो 1 मिनटमा बुढी मान्छेले कुखुरा काटेर बनाइसक्यो।
이거 먹어?
अँ म गयो नजुसे यो कुखुराको टाउको चाहिँ राखिदिउँ कि फालिदिउँ भन्दैछिन्। अब हामी त खान्थ्यौँ है सानैदेखि, त्यही भएर मैले राखिदिनु भन्दैछु। यति बुढी मान्छे छन्, कति छिटो गर्छन्, कति छिटो।
거기 문턱 서면 안 돼.
हान्थे।
내려서 내려서.
ओके। ढोकामा उभियो भने हुँदैन, तल बस भन्यो है बुढी मान्छेले मलाई चाहिँ। यो चाहिँ यो कोरियातिरको पनि नेपालसँग मिल्छ क्या धेरै कुराहरू होइन। यसरी ढोकामा उभिनु हुँदैन यहाँ त्यहाँ, हाम्रो नेपालमा नि हुन्छ नि त के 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 रीतिरिवाजहरू पहिलादेखि चलिआएको सबैको गाउँघरमा। यहाँको इमोले पनि अहिले मलाई त्यही भन्यो, म ढोकामा उभिएर यसो खिच्दै थिएँ, ढोकामा नउभियौ तल बस भन्दैछन्।
큰놈 게리슨 게리게 거시기가 그냥 째까에서 팔아먹도 못해요.
अलि सानो पिस पारेर काटिदेऊ भन्यो भने बुढी मान्छेलाई घरको मान्छन्, घरमा चक्कु नै सानो हो, के गर्नु। बुढी मान्छेले आँखा नदेखेर नि होला मलाई ढोकामा नउभिनु भनेको। 90 वर्ष भएको रे यो बुढी मान्छे चाहिँ यसरी पसल चलाएर बसे। राति नि यहीँ बस्ने क्या हो। इमो ए बुढी पुरै काम गर्न बिजी छन् बुढी मान्छे। अब कति बजे पसल बन्द गर्नुहुन्छ भनेर सोधौँ भने हिजो पनि आएर फर्केको थियौँ नि त हामी। 7:30 बजे आउँदा चाहिँ पसल बन्द भइसकेको थियो, सायद 7 बजीसम्म होला। अब चाहिँ यहाँ पसलहरू 7 बजे बन्द हुन्छ। गर्मी भयो। ल हेर्नु न कति छिटो बनाइसके बुढी मान्छेले। एकछिनमा हो, एकछिनमा 5-6 मिनटमा त सब सकाउँछ। सफा गर्दैछन् त्यसरी। तयारी भइसक्यो। बनाइसक्यो बुढी मान्छेले।
22,000 भन्दै लगेको थियो अस्ति, आज 23,000 भन्दैछिन् बुढी मान्छे। पाङ्ला पनि धोइसक्यो। फिनिस। कति छिटो गरेँ नि।
어저께 7시 왔었다고? 나 어디 갔다 왔어.
그냥 이모 가게 닭 한 마리 샀어 왔는데 이모 없어요.
그래서 딴 데가 사가야지 왜?
이거 조금 잘라요 이모.
어?
조금 이렇게 이렇게 잘라요. 세 번, 네 번, 세 번, 네 번까지 잘라 주세요.
자르라고?
घरमा चक्कु छैन, बुढीले सिँगै राखिदिएर।
그래, 딴 데가 사야지 왜 안 사고 가?
어?
딴 데가 사야지 왜 안 사고 가냐고.
어디 사요?
딴 데서.
딴 데서?
딴 집에서 사지 왜 안 사고 갔냐고.
안 사고 이모 가게에서 사고 싶어. 항상 얘기 네, 맞아.
이렇게 자르라고?
항상 얘기해서 잘라해서 어제 이모 없는데 안 잘라서 그냥 집에 가요. 지금 왔어.
그래서 그냥 갔어?
네. हिजो चाहिँ पसल बन्द थियो अनि अन्त किने भए हुन्थ्यो भन्दैछिन् बुढी मान्छे। अनि मैले चाहिँ नकिनेको, यहीँ किन्न मन थियो, त्यस्तै भएर गएर आज आएको भनेको कि। भइसक्यो रेडी।